नमस्ते सबैजनालाई खरसाङ टाइम्सको टप 5 न्युजमा स्वागत गर्दछु र आज पनि सधैँ जस्तै टप 5 न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र अब आजको पहिलो न्युजपट्टि लागिहालौँ। पहिलो न्युज चाहिँ छ जिटिए चिफ अनित थापा अनि डिप्युटी चिफ राजेश चौहान कलकत्ता प्रस्थान भइसकेको खबर हामीले प्राप्त गरेका छौँ। र कलकत्तामा चाहिँ उहाँहरूले जिटिए क्षेत्रको विभिन्न समस्याहरू साथसाथै जातिगत बोर्डहरूको विषयमा सिएम ममता ब्यानर्जीसँग कुराकानी गर्ने भएको छ। र अब दोस्रो न्युजपट्टि लाग्न चाहन्छौँ। पानीघट्टा चिया बगान अहिले घडी बन्द रहेको छ, तपाईँहरूलाई थाहा नै छ, न्युजहरूमा आइरहेको छ, आन्दोलन चलिरहेको छ। 4-5 दिनदेखि त्यहाँ अनसनको कार्यक्रमहरू पनि चलिरहेको छ। र यसै कार्यक्रमहरूको बीच एडभोकेट वन्दना राईले पनि केही भन्नुभएको छ र एकचोटि सुन्नुहोस्।
पानीघट्टा चिया कमान, जहाँ चाहिँ 10 वर्ष, जो चाहिँ 10 वर्षदेखिको बन्द भएर त्यहाँनिर हाइकोर्टको अर्डर अनुसार सिल भएर कुर्की भएपछि 10 वर्ष बन्द भएपछि चलिएको बगान, जुन चाहिँ बगान इलिगली त्यहाँको लोकल दाजुभाइहरूले, नेताहरूले त्यहाँनिर कमान चलाउनु हुँदैछ र त्यो कमान एकदमै एउटा कोअपरेटिभ सोसाइटीको थ्रुबाट या त कुनै पनि एउटा गभर्मेन्ट अथोरिटिजको पर्मिसनबाट चलेको होइन। त्यो बगान चाहिँ उनीहरूले आफ्नै हिसाबले चलाएर त्यहाँनिरको जति पनि मुनाफाहरू आएको छ त्यसको हिसाब किताबहरू नबुझाउँदा नदिँदाखेरि अनि त्यहाँको जति पनि पर्मानेन्ट वर्कर्सहरू छ उनीहरूले दुःख कष्ट पाउँदाखेरि, रोजीरोटीको प्रब्लम हुँदाखेरि चाहिँ उनीहरू चिया कमानभित्र पसेर हाम्रो कमान हामी फाँड्छौँ र हामी नै चलाउँछौँ भनेर काम गर्नु हुँदाखेरि चाहिँ त्यहाँनिर उनीहरूले पुलिस प्रशासन लगाइदिनु भयो। किनभनेदेखिको जुन सङ्गठनले जुन एउटा सोसाइटी, जुन एउटा कमिटीले त्यो गार्डन चलाइरहेको छ उनीहरू चाहिँ एकदमै इन्फ्लुएन्सियल पोलिटिकल पार्टीको ठुलाबडा, सरकारी नोकरी गर्नेहरू होइन, त्यस्तो व्यक्तिहरू तपाईँहरू हुनुहुन्छ र तपाईँहरूले चाहिँ ढङ्गले यो गार्डन नचलाएको हेतुमा चाहिँ त्यहाँको लोकल जति पनि पर्मानेन्ट वर्कर्सहरू छ, त्यहाँको लोकलहरू छ, उनीहरूले चाहिँ तपाईँको खिलाफ चाहिँ गार्डनभित्र पसेको थियो। त्यस पश्चातमा जब तपाईँहरूले त्यो गार्डन बन्द गर्नुभयो, सरी पुलिस हाल्नुभयो कि उनीहरूलाई फाड्नु दिनु हुँदैन र यसमा चाहिँ पुलिस हाल्नुपर्छ, पुलिसलाई प्रशासन लाउनुपर्छ भन्दाखेरि पुलिस प्रशासनले त्यहाँनिर गार्डनमा ड्युटी दिएर, सिक्युरिटी दिएर त्यहाँनिर कसैलाई पनि पस्नु दिनु भएन। तत्पश्चात हामीले के गर्यौँ भन्दाखेरि हामीले पनि जति पनि त्यो गार्डनको जति पनि व्यक्तिहरूको डिमान्ड थियो, जसले चाहिँ यो गार्डन सुचारू रूपले चलिएको हुनुपर्छ, यसमा सरकारको इन्टरभेन्सन हुनुपर्छ, हिसाब किताबमा हिनामिना हुनु हुँदैन, सबैले काम धन्दा नोकरी पाएको हुनुपर्छ भन्ने व्यक्तिहरूलाई लगेर चाहिँ गएर चाहिँ थानामा एउटा दर्ता गरेको छौँ, एउटा जिडी।
र अब तेस्रो खबर चाहिँ खरसाङदेखि नजिकै अम्बटे चिया बगानबाट हो र अम्बटे चिया बगानको एउटा गाउँमा एउटा महिलालाई चितुवाले आक्रमण गरेको खबर प्राप्त भएको छ र चितुवाको आक्रमणद्वारा चाहिँ ती महिला गम्भीर घाइते भएको छ र महिलाको अहिले उपचार चलिरहेको छ। र गाउँघरमा बस्ने मानिसहरू चितुवा भालु आजभोलि निकै देख्न थालेको छ हाम्रो क्षेत्रमा। तपाईँहरू अलिक सतर्क भएर बस्नुहोला। चौथो नम्बर न्युजपट्टि जान चाहन्छु। चौथो नम्बर न्युज चाहिँ रहेको छ दार्जिलिङ फुटबल सोसाइटीद्वारा चाहिँ आगामी दिनहरूमा अन्डर 10, अन्डर 13 अनि open girls football tournament organise गर्ने खबर प्राप्त भएको छ। र उहाँहरूले यो टुर्नामेन्ट कस्तो प्रकारले र कहिले भन्ने कुरा चाहिँ आगामी दिनहरूमा बताउनुहुन्छ र अहिले उहाँका पदाधिकारीहरूले के भन्नुहुन्छ सुन्नुहोस्।
र आज हामी फेरि दार्जिलिङ फुटबल सोसाइटी मिडियाद्वारा अनि केही जानकारी दिनको लागि आज हामी whole team Darjeeling football society coaches अनि एक्जिक्युटिभ बडी मेम्बर्सहरू सबै जम्मा भएर तपाईँहरूलाई केही जानकारी दिइरहेका छौँ। दार्जिलिङ फुटबल सोसाइटीले वर्षमा एउटा तिनवटा टुर्नामेन्ट पनि गरिरहेको छ, जस्तै अन्डर 10, अन्डर 13 र ओपन गर्ल्स टुर्नामेन्ट। अब यो टुर्नामेन्ट पनि अब केही यो विन्टर सेसनमा नै हामी गर्नेछौँ र हाम्रो डेट फिक्स भएको छैन र डेट चाहिँ हामीले यो डिसेम्बर महिनामै टुर्नामेन्टको अन्डर 10, अन्डर 13 र गर्ल्स ओपनको डेटहरू पनि हामी तपाईँहरूलाई जानकारी दिनेछौँ।
र अब आजको अन्तिम खबर टप 5 खबर र टप 5 खबर चाहिँ पोलिटिकल छ। यता त्यतै तपाईँहरूले आजभोलि पार्टी परिवर्तन गरेको देखिराख्नु भएको छ।
हिजोको न्युजमा मात्रै पनि हामीले देखाएको थियौँ र आज पनि हिल तृणमूल कङ्ग्रेस पार्टीमा चाहिँ एकजना युवा नेत्री सामेल हुनुभएको छ र खरसाङको गोर्खा लाइब्रेरीमा चाहिँ हिल तृणमूल कङ्ग्रेसद्वारा एउटा कार्यक्रम आयोजना गरिएको थियो, जहाँ चाहिँ मुख्य अतिथि हुनुहुन्थ्यो शान्ता छेत्री र उहाँको उपस्थितिमा चाहिँ ऋषिका छेत्रीले चाहिँ तृणमूल कङ्ग्रेस पार्टी जोइन गर्नुभएको छ र उहाँले पार्टीमा आज त पसेको र अब आगामी दिनहरूमा टिमलाई लिएर कार्यक्रमहरू गर्दै जाउँला भन्नुभएको छ। र यो चाहिँ थियो आजको टप 5 न्युजहरू र खरसाङ टाइम्स हेर्दै गर्नुहोस्। टप 5 न्युज तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस् र यदि हाम्रो च्यानलमा भर्खरै भिजिट गर्नुभएको हो भने च्यानललाई सब्सक्राइब गरेर हामीलाई मोटिभेसन पनि दिन सक्नुहुनेछ। आजलाई thank you so much.